नमस्कार छ सम्पूर्णमा, म दान गुरुङ आज पनि मादल सिकाउने कार्यक्रममा उपस्थित भइसकेको छौँ। गुरुङ मगर कपाल च्यानललाई हेरेर साथ दिनुहुने यहाँ सबैलाई धेरै धेरै धन्यवाद अनि नमस्कार टक्राउन चाहन्छु। यो भिडियो बनाउँदासम्म हामी 2000 क्रस गरिसकेका छौँ, सब्सक्राइब 2008-9 समथिङ गइसकेको छ। यहाँसम्म आउँदा जोडिनुहुने सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। आज भने हामी रामकृष्ण पुडासैनी सरको रोजाइमा चाहिँ अनुरोधमा हामी झलिको आयो गीत चाहिँ तिज गीत विशेष चाहिँ हामी आजको कार्यक्रममा चाहिँ यहाँहरू माझमा मादल सिकाउन गइरहेका छौँ। तिज विशेष गीत रहेको छ झलिको आयो। हाम्रो नरेन्द्र आचार्यको लय शब्द, नरेन्द्र आचार्य अनि विष्णु बगाले मगरको आवाजमा रहेको गीत यहाँहरू माझमा थोरै प्रस्तुत गर्छौँ, गाउँदै थोरै बजाउँछौँ अनि त्यसपछि यो चाहिँ कसरी बजायो भन्ने विषयमा पनि छलफल गर्नेछौँ। भन्दै आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। हे दिन पनि छोटो साँझ परिहाल्छ, दिन पनि छोटो साँझ परिहाल्छ, बिहानै निस्केको आँखैमा हेर्दै नाखैमा छुँदै तिमीले जिस्केको साह्रै झलिको आयो, तिम्रो यादले मलाई यस्तो बनायो, तिम्रो यादले मलाई यस्तो तिम्रो यादले मलाई यस्तो बनायो। यो चाहिँ मैले थोरै ढिलो तरिकाले चाहिँ बजाएँ यहाँहरूलाई होइन, गाउँदै बजाउँदै अलिक गाह्रो हुन्छ अनि फेरि हजुरहरूलाई सुन्न पनि अलिकता सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ अलिक थोरै ढिलो गरेँ मैले। यो चाहिँ एकदम नाच्ने टाइपको गीत हो हाम्रो यो गीत चाहिँ। यो तिज विशेष सबैलाई तिजको शुभकामना सहित आज चाहिँ यो मादल कसरी बजाए त नि सिकाउने कोसिस गर्नेछौँ है त। जस्तै दिन पनि छोटो साँझ परिहाल्छ भन्यो भने होला घिन्ताङ खत दाङ, यो घिन्ताङ खत दाङ, घिन्ताङ खत दाङ यस्तो टाइपको। यो मैले धेरैचोटि सिकाइसकेको छु यो होइन। घिन ताङ खत धाङ गर्दाखेरि दुईले बजाउने धाङ, यस्तो धाङ, घिन ताङ खत अनि धाङ। यो धेरैचोटि सिकाइसकेको भिडियो, एकदम युज हुने भिडियो, यो चाहिँ जान्नै पर्छ यहाँहरूले। घिन ताङ खत दाङ, घिन ताङ खत दाङ यस्तो टाइपले बजाउने, यसरी बजाउने। दिन पनि छोटो साँझ परिहाल्छ, ए दिन पनि छोटो साँझ परिहाल्छ, बिहानै निस्के यस्तो ताना घि घिन्ताङ, ताना घि घिन्ताङ, यस्तो। यस्तो टाइपको ताङ अनि खत हान्नु अनि घिन अनि ताङ हान्नु है, यस्तो हान्नु, यस्तो टाइपको आउनु, यो ठ्याक्कै हानिहाल्ने, ताङ अनि खत हानिहाल्ने, यस्तो यस्तो घिन घिन ताङ हान्ने, ताङ ताङ खत घिन घिन ताङ, ताङ खत घिन घिन ताङ, यस्तो यस्तो ताङ खत घिन घिन ताङ, ताङ खत घि घिन ताङ, ताङ खत घिन घिन ताङ, यस्तो टाइपको हान्नु। अनि त्यसपछि फेरि यो पछि के आउँछ, फेरि घिन ताङ खत धाङ, घिन ताङ खत धाङ, अहिलेको सेम सुरुमा बजायो नि जुन हामीले दिन पनि छोटो साँझ परी हाल्छ भन्ने हो, त्यो ठ्याक्कै त्यही बजाउने। अनि गीत चाहिँ कस्तो रह्यो, दिन पनि छोटो साँझ परिहाल्छ, दिन पनि छोटो साँझ परिहाल्छ, बिहानै निस्के, यतिसम्म आयो हामी होइन, यतिसम्म आयो। अनि त्यसपछि हामी आँखैमा हेर्दै नाखैमा छुँदै तिमीले जिस्केको भन्नेसम्म होइन, आँखैमा हेर्दै नाखैमा छुँदै तिमीले जिस्केको साह्रै यति साह्रै झलिको आयो भन्ने जान्छ। योमा चाहिँ कसरी बजाउने भन्दा आँखैमा हेर्दै नाखैमा छुँदै, योमा चाहिँ ठ्याक्कै अगाडि जुन बजायो नि घिन्ताङ खदाङ घिन्ताङ खदाङ घिन्ताङ खदाङ टाइपको, घिन्ताङ खत अनि धाङ दुइटै बजाउने, धाङ यस्तो यही बजाउने। आँखैमा हेर्दै नाखैमा छुँदै तिमीले जिस्केको साह्रै झलिको आयो, साह्रैसम्म बजाउने, साह्रैसम्म बजाउने अनि झलिको आयो। योमा चाहिँ घिना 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 ताना घिना घिना ताङ, यस्तै घिना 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 ताना घिना घिना ताङ, यस्तो साह्रै झलिको आयो, घिना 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 ताना घिना घिना ताङ, घिना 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 ताना घिना घिना ताङ, यति गरेर छोड्नु होला हैन। नभए ताना घिना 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 ताङ यति गरेर नि हुन्छ। यहाँलाई टिप्नको लागि यहाँलाई यो अलि लामो बिट अलि अप्ठ्यारो लाग्यो भने कपी कलम लिएर चाहिँ ट्याक्क लेख्दै पनि सिक्न सक्नुहुन्छ है त। घिना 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 ताना घिना घिना ताङ, यो गरे पनि भयो। अर्को ताना घिना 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 ताङ, यो मात्रै गरे पनि भयो। जस्तै साह्रै झलिको आयो, यो गरे पनि भयो, साह्रै झलिको आयो, यति एउटा बेसबाट उठायो, पछिको ट्रेबलबाट उठायो हैन, यति मात्रै फरक हो, खासै धेरै फरक हुँदैन। त्यहीलाई नै यताउता गरेर मिलाएको हुन्छ है त। घिना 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 ताना घिना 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 ताना घिना घिना ताङ, यति यति ताना घिना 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 ताङ, यति हो हैन। यसलाई अलि अप्ठ्यारो लाग्यो भने फेरि रि गरेर पनि सुन्नु होला। सकभर चाहिँ दिमागमा चाहिँ ठ्याक्कै सेभ गर्न सक्नुभयो भने चाहिँ हात भन्ने कुरा बिस्तारै चल्दै जान्छ हैन। हातको प्र्याक्टिस पनि चाहिन्छ। सुरुमा चाहिँ सम्झिन सक्नुपर्छ आफूले, आफ्नो दिमागले चाहिँ यहाँहरूले सकभर सम्झिने कोसिस गर्नु होला। सम्झिनु भयो भने बजाउन एकदम सजिलो हुन्छ है त। यति गर्नुहोस्। अनि त्यसपछि साह्रै झलिको आयो सम्म पुग्यो हामी हैन। त्यसपछि ए तिम्रो यादले मलाई यस्तो बनायो भन्नु भन्नेमा चाहिँ घिन्ताङ खत घिन्ताङ, यस्तो घिन्ताङ खत घिन्ताङ ठ्याक्कै उजा हान्ने, झ्याउरे हान्ने, घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ यस्तै हान्ने, घिन्ताङ खत घिन्ताङ घिन्ताङ साह्रै झलिको आयो। त्यसपछि अनि तिम्रो यादले मलाई यस्तो बनायो, ए तिम्रो यादले मलाई यस्तो बनायो, ठ्याक्कै दुईचोटिसम्म, दुईचोटि तिम्रो यादले मलाई यस्तो बनायो दुईचोटि भन्छ हैन। जस्तै तिम्रो यादले मलाई यस्तो बनायो, ए तिम्रो यादले मलाई यस्तो बनायो, योसम्म घिन्ताङ खत घिन्ताङ यति हान्नु, घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ यही हान्ने, घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ यस्तो टाइपले हान्नु। यही टाइमिङमा तिम्रो यादले मलाई यस्तो बनायो, ए तिम्रो यादले मलाई यस्तो यस्तो घिना घिना घिना, यो रोलिङ हान्नु, घिना घिना घिना, यो रोलिङ हान्नुहोस् यहाँहरूले होइन, घिना घिना घिना, यो रोलिङ हान्नुहोस्। अनि त्यसपछि इन्डिङ हो नि त अब त, यो रोलिङ गरिसकेपछि इन्डिङ बिटमा चाहिँ घिनदाङ घिनदाङ यस्तो घिन दाङ घिन दाङ, घिन गऱ्यो होला यो ट्रेबल छोप्नु होला, घिन यसरी बजाउनु होला, घिन धाङ गर्ने होला दुइटै बजाउनु, धाङ फेरि घिन अनि फेरि दुइटै धाङ यसरी बजाउनु होला है त। घिन दाङ घिन दाङ घिन दाङ घिन यस्तो। तिम्रो यादले मलाई यस्तो बनायो, गिन्दाङ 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 यो टाइपको हान्नु होला। तिम्रो यादले मलाई यस्तो बनायो, यस्तो टाइपको। जस्तै तिम्रो यादले मलाई यस्तो बनायो, तिम्रो यादले मलाई यस्तो घिना घिना घिना, तिम्रो यादले मलाई यस्तो बना, यस्तो तिम्रो यादले मलाई यस्तो बनायो।
कति अरे?
लास्टको कटिङ चाहिँ ताना घिना घिना घिन्न ताङ घिनताङ यस्तो हान्नु नि भयो।
मेरो छोरीले
तिम्रो यादले मलाई यस्तो बनायो, ठ्याक्कै ताना घिना घिना घिन्न ताङ घिनताङ यो हान्नु होला रोलिङ है त।
जान्ने।
यहाँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ यो विशेष तिज आउँदै गरेको नजिकै गरेको अवसरमा तिजको गीतमा चाहिँ मादल बजाउन सिकाउने कोसिस गरौँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला अनि यहाँहरूलाई लागेको प्रतिक्रिया जनाउँदै गर्नुहोला। यहाँहरूलाई पनि कुनै पनि गीतमा मादल सिक्ने इच्छा छ, चाहना छ भने कमेन्ट बक्समा लेखी पठाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै हाम्रो गुरुङ मगर कपाल च्यानललाई अझै अगाडि बढाउनको लागि चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यो भागबाट बिदा हुन चाहन्छ। धन्यवाद, नमस्कार।